सो अलराइट गाइस, अनि मैले चाहिँ नयाँ बुक ल्याइसकेँ, अनि त्यसपछि पुरानो बुक त्यहीँ छोडेर आइसकेँ, अनि त्यही हो। अनि आज चाहिँ म यतातिर भर्ना दर्शन गर्न आइरहेको छु। अनि त्यसपछि मेरो केटाहरू आएको छन्, यता यता अगाडि छन्।
हेलो गाइस, नमस्ते।
Hello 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 hello.
नमस्ते। अनि मेरो भाइ पनि छ।
पेम्बा भ्लगमा स्वागत छ गाइज।
Like subscribe है सबैजनाले।
सब्सक्राइब ठोक्नुहोस् है।
So welcome back to my new guys. के छ बहिनीहरू, कस्तो क्युटी आएको छ नि तिमीहरू?
ठिकै छ।
अलराइट गाइस, अनि त्यसपछि मैले दिदीहरूलाई पनि भेटिदिनु पर्ने हुन्छ। अनि त्यसपछि दिदीहरूलाई चाहिँ अब के के गफ हानिदिनु पर्ने हुन्छ। क्या क्युटी क्युटी आया हे, प्यारिसी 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 प्यारिसी।
हेलो भन्नु। हेलो। नजिकबाट देखाउँदा त ढ्याउडै।
मेरो भ्लगमा के भन्न चाहनुहुन्छ क्युटी क्युटी केटाहरू?
सबैजनाले लाइक
कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
उसको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्ने, सब्सक्राइब गरिसकेपछि अल बटनमा क्लिक गर्न नबिर्सिनु होला।
बुझ्नुभयो नि हाम्रो दिदीहरूले भन्नुभएको। सो अलराइट गाइस, अनि त्यसपछि भाइ पनि अब बुक लिएर आइसक्यो बुक। सो अलराइट गाइस, अनि राहुल भाइलाई पनि धेरै धेरै दिन भइसकेको थियो नि त उसलाई नदेखा। अनि के छ अनि, ठिक छ?
नभेटेको धेरै भइसक्यो। पेम्बा एकदम दामी छ। हाम्रो पेम्बा गाइजको सब्सक्राइब गरिदिनु पऱ्यो है च्यानल, सब युट्युब च्यानल छ पेम्बा।
यस। सो अलराइट गाइस, अनि त्यसपछि अब यतातिर घुम्नुहुन्छ। आजको वेदर पनि बबाल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आफै आफै धुनु बनाइदिने हो नि त। केटाहरू कहाँ गएको? ओ बुनेहरू, तिमीहरूले पनि बुक ल्यायो? तिमीहरू भर्ना चाहिँ गर्नु पर्दैन अनि?
अनि अहिले भर्न सुरु भएको भए पो गर्नु
पर्दैन? ए सो अलराइट गाइस, अब चाहिँ म डेढीको मुनि छु। अनि यो बहिनीहरूलाई चाहिँ अघिदेखि यता हेर न भनेको हेर्दै हेर्दैन, लास्ट लजाउने रहेछ यार यो बहिनीहरू। अब बहिनीहरू, ओ बहिनीहरू, ऊ यहाँ तल स्तूपमा होइन ऊ बहिनीहरू पढ्दै थियो। ओ मलाई नि यता नहेरेको कारणले हो लडिदिरहेको थियो बहिनी। मलाई यता हेरेको भए तिमीहरू लड्दैन थियौ। सो let's see, अब चाहिँ म डेढीमा आइसकेको छु। डेढीमा चाहिँ अब के के छ हेरिदिनु पर्ने हुन्छ। अब यता अङ्कल नमस्कार अङ्कल।
हेलो नमस्ते। के भिडियो बनाउनु लाग्यो के?
हजुर हजुर, के के पाइन्छ अङ्कल? के कुल्फी छैन? यस्तो गर्मीमा अरे कुल्फी दिन्न, एकजना छु एकवटा।
ए हेर्ने त
सो अलराइट गाइस, अब चाहिँ म कुल्फी लिन लागेको छु। अब अलि हल्का हल्का गर्मी भयो नि त, त्यही भएर चाहिँ। सो let's see, आइसकेको छ मेरो कुल्फी, बबाल छ अरे। सो अलराइट गाइस, अब चाहिँ मैले कुल्फी पनि किनिसकेको छु। एउटा कुल्फी खाने, मलाई यति भए पुगिहाल्छ।
दही पनि खाऊँ।
दही त नखाउँ, दही मन पर्दैन मलाई। होइन अङ्कल के छ अनि? ए साँच्ची तपाईँको मेल देखाउनु नि त नि, मलाई नदेखाउने। सो let's see, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले तेल, अर्ग्यानिक तेल, तोडीको तेल, तोरी तेल लाएर कपाल टाढो भयो भन्दै भन्दै पिल्न आउनु होला गाइस होइन।
अर्ग्यानिक तोरीको तेल।
हाम्रो ठाउँमा पनि यहाँ सेवा सुविधा बाटोको ठाउँमा टक्क तपाईँहरूले गाडीमा ल्याएर पनि यहाँ हाल्न सक्नुहुन्छ। त्यहाँ नम्बर फोन सम्पर्क नम्बर पनि छ, हेरेर आउन सक्नुहुन्छ। ओ बहिनीहरू मलाई के किनिदिने? त्यो बहिनीहरूले जिस्काइदिएको, तर मैले कुल्फी खाइसकेको छु। एकदम मस्त पारेर कुल्फी खाने, अब तलतिर जाने। सो let's see, हेर्न सक्नुहुन्छ हाम्रो बाम्ती भनेर लोकल भिलेज। हेर्नु नि त गाइसहरू, त्यहाँ माथि क्या टक्कसँगले के भइरहेछ भने बादलहरू ट्याक्कसँगले, अनि हेली चाहिँ उनी माथि हिँड्छ होइन, हाम्रो यहीँ माथि हिँड्छ क्या, हामी चाहिँ अग्लो ठाउँमा छ क्या यो। सो let's see, बब्बाल छ अरे, कुल्फी पनि बब्बाल छ होइन। बा तपाईँ कहाँदेखि आउनुभएको?
हजुर,
कुन ठाउँदेखि आउनुभएको?
म उता।
भोजपुरदेखि तपाईँ यहाँसम्म आउनुभयो। यो त बाम्जी भनेर हो नि, उमाकुण्ड गाउँपालिका, लास्ट टाढा हो यो त, हिमाली भेगको। यस्तो बुढो मान्छे के हिँड्न जोस लागेको होला है अङ्कल? सो let's see, अब चाहिँ काका भतिज यहाँ बसिरहेको छौँ होइन। अनि काका भतिजलाई चाहिँ अब केही कुरा भन्न सोध्नको गइरहेको छु। तपाईँको नाम?
के छैन। मेरो नाम।
सो let's see guys, तलबाट विनोद भाइ आइसकेको छ, अनि विनोद भाइले त गर भेटिनु पर्ने हुन्छ। ल अङ्कल गएको ल। सो फोहोर मलाई यहाँ छ, अनि हल्का फुल्का फोहोर लाग्यो, अब तल गएर विनोद भाइले भेटिदिनु पर्ने हुन्छ। सो let's guys होइन, हामी चाहिँ अहिले गाडी हेर्न सक्नुहुन्छ अगाडि तपाईँहरूले, डेन्जर छ यार गाडी। टर्निङ। सो let's guys, हामीले गाडी पनि तरिसकेको छौँ होइन, गाडीमाथि अर्को डोजर हालेर हिँडिरहेको छ भने। सो let's guys होइन त, अनि आज चाहिँ मोटर भ्लगहरू हुन्छ होइन, टक्कसँगले हामी यताउता घुम्छौँ अनि त्यसपछि तलतिर जानुपर्ने हुन्छ। मस्त रमाइलो हुन्छ आज, रिभरहरू यस्तो बबाल छ। ल पुगेर आइज। सो let's guys होइन, अब यसले चाहिँ बाइक पुऱ्याएर आउँछ, हामी चाहिँ तलतिर यसो घुमघाम गरेर आएको। मेरो दोस्त अर्जुन दोस्तसँग भेट्थ्यौँ है। के गरिरहेछौ? ओ बाख्रा भुगाएको, बाख्रा डेन्जर छ त यार यो त। कति वर्ष भयो यो बाख्रा पाले?
खोइ कति भयो त्यो मलाई के थाहा।
त्यो ब्लग कसरी बन्छ हेर्न जाउँ न होइन। सो let's see, हेर्न सक्नुहुन्छ हाम्रो बाम्ती हन्डरमा बनेको ओरिजिनल ब्लग। हजुर ठिक छ। ए भर्खर मसला घोल्दै हुनुहुन्छ है, बनाएको चाहिँ हेरौँ भनेको। सो let's see guys, यसमा चाहिँ बन्छ होइन, यस्तो हालेर यहाँनिर यो मसला हाल्ने अनि त्यसपछि चाहिँ बन्छ, ऊ यस्तै बन्छ यो। अनि यो चाहिँ सेल चाहिँ कहाँ कहाँसम्म पुग्छ अङ्कल?
तेल भनेको सबै जिल्लाको गोली गुम्बा, भगान्जे, कोमो कास्ताली
जस अलराउन्डर सबैतिर जहाँ जहाँ बाटो छ त्यहीँतिर
सबैतिर बाटो
त्यही पुऱ्याउने र। सो तपाईँहरूले हेरिसक्नुहुन्छ। अनि यो अहिलेसम्म पर्खिएर बस्दाखेरि चाहिँ लास्ट ढिलो हुन्छ नि त, त्यही भएर चाहिँ म निक्लेको होइन। सो let's चाहिँ हेर्न सक्नुहुन्छ बाम्ती हन्डरको भ्यू, रत्नज्योति बजार। बबाल छ रे बबाल। अर्जुन उयो आयो, विनोते आएन, विनोते कहाँ गयो? विनोते नै आएन गाइस है। अनि विनोद भाइलाई पर्खेर बस्यो, अनि विनोद भाइ आएपछि चाहिँ तलतिर गएर आज चाहिँ म तल रिभरहरू साइडतिर जान्छु। अनि त्यसपछि के भन्छ त्यसको नाम त अहिले विनोद भाइसँग सोधेर चाहिँ के के हुन्छ भन्छ त्यसले, सबै कुरा गर्दै गर्छु। सो हेर्दै गर्नु होला तपाईँहरू प्लिज। सो अलराइट गाइस होइन, अहिले चाहिँ म यहाँ तल भिरै भिर भएको ठाउँमा आएँ, कहाँ आएँ कहाँ आएँ यो विनोद भाइ सोध्नुपर्ने हुन्छ है। सो पानी पनि परिरहेछ हल्का फुल्का। अनि त्यसपछि यहाँ माथितिरको हेर्नु सक्नुहुन्छ तपाईँहरूले, नजारा एकदम बबाला छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भिरै भिर हो, भिरको बाटो हो। सो हामी चाहिँ यहाँ तल जाने हो। अनि त्यसपछि हामी चाहिँ अहिले एकछिन गएर मलाई विनोद भाइले पर्खिरहेको छ होइन। सो लाइट गाइस, अहिले चाहिँ म यस्तो ठाउँमा आइपुगेँ कि होइन, मलाई नि क्या डर लागिरहेछ कि यता। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, बब्बाल छ ठाउँ है। सो यहाँबाट हेर्न चाहिँ भ्यूहरू हेर्न चाहिँ बब्बाल छ क्या। आहा, यो हो नि त पारा। सो तलतिर रिभरहरू टलल बगेको होइन, अनि त्यसपछि बबाल छ क्या, भ्यू हेर्ने ठाउँ चाहिँ यो बबाल रहेछ यहाँबाट है। सो let's see, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यू। सो अलराइट गाइस, अब चाहिँ हामी यहाँबाट लागेको है, अब तलतिर के के हुन्छ हेर्दै गर्नु होला। सो अलराइट गाइस, अनि अहिले चाहिँ म पुल तर्न आँटेको छु होइन, यहाँ पुल तरिदिनु पर्छ होइन। सो यही पल्लोपट्टि छ विनोद भाइ, उहाँ तल छ, हात हल्लाउँदैछ मलाई। यत्रो बाटो घुमायो भने ऊ माथिबाट घुमाइदिएर भने यहीँबाट रहेछ लास्टमा चाहिँ बाटो होइन। सो अलराइट गाइस, अब चाहिँ म पुलमा आइसकेको छु। पुल पनि रेन्जर लामो छ यार। सो म पहिला सानो हुँदाखेरि यहाँबाट चाहिँ हिँड्ने गर्थ्यौँ हामी होइन, अहिले चाहिँ म गाडीमा आएर अलि सजिलो भयो होइन। सो हेर्न सक्नुहुन्छ यहाँको बाटो हिँडेको अब यस्तो चट्टसँगले सलक्क पाराले। सो अलराइट गाइस होइन, अब चाहिँ म पुल तर्दैछु। उहुहु, लास्ट चिप्लो रहेछ यार पुल त। ओए ओए ओए, म फेरि चप्पलमा आएको छु है। सो हेर्न सक्नुहुन्छ यहाँको खोला नाला। सो अलराइट गाइस, अहिले चाहिँ म यो ब्लक झार्ने ठाउँमा आइसकेको छु। ओ यो ठाउँको नाम के अरे? एप्पल हाइड्रो पावर आइसकेको छु। अनि त्यसपछि हाम्रो गाडी चाहिँ खाली हुँदैछ यता धमाधम।
अनि यता चाहिँ काम हुँदैछ धमाधम, अनि हाम्रो पनि गाडीहरू चाहिँ खाली हुँदैछ। अब आधी घन्टा 45 मिनटमा खाली हुन्छ। त्यसपछि चाहिँ हामी यहाँबाट फेरि पनि भण्डारतिर लाग्नुपर्ने हुन्छ। सो रिभर पनि बबाल लाग्यो मलाई एकदम, अलिकति भ्यूहरू देख्ने ठाउँ पनि चाहियो क्या मलाई। म एकचोटि उता ढुङ्गामा पुग्छु होइन। सो राइट गाइस, अब चाहिँ के गर्नुभएको दाइ? होल्डिङ? ओए आँखा लाँदो रहेछ यार यसले त। ए सो राइट गाइस, अनि त्यसपछि दाइले चाहिँ अब होल्डिङ गर्दै हुनुहुन्छ, अनि म पनि यताउता घुमिदिनु पर्ने हुन्छ होइन। सो त्यही हो। अनि यहाँ चाहिँ धमाधम काम भइरहेको रहेछ क्या, मलाई चाहिँ थाहा थिएन होइन। यो अहिले चाहिँ म टक्कसँगले तिनवटा जिल्लाको सिमानामा छु। यो पारी चाहिँ सोलु, अनि यता चाहिँ रामेछाप, अनि यता चाहिँ के भन्थ्यो ओखलढुङ्गा, तिनवटाको सिमानामा ट्याक्कै छु। म जता नै जान सक्छु अहिले भनेर क्या। सो अहिले चाहिँ म रामेछापतिरै जान्छु अहिले एकछिन फर्केर। अनि त्यही हो, अब चाहिँ हाम्रो आधी त ब्लक झारिसकेको छ, अनलोडको भइसकेको छ। अनि म यति घुमेर आउँदैमा लास्ट छिटो काम गर्ने रहेछ यो दाईहरू। मलाई यस्तै मान्छेहरू चाहिएको थिए, डेन्जर श्रमिक भने यस्तो हुनुपर्छ क्या। अनि पो हो त, कति छिटो झारिसक्यो, आधी पो भइसक्यो त गाडी त। के छ विनोद सर,
ठिक छ ठिक छ।
हामी अहिले कहाँ छौँ रे?
यहाँबाट आइर
तिनवटा जिल्लाको सिमानामा होइन। केटो अलि क्यामेरा देखेर अलि लजाउँछ नि त, केटाहरू भने यस्तै हुनुपर्छ। केटीहरूले हेरेर फेरि कमेन्ट गरिदियो भने तँलाई। किन दाइ? ओ बबाल हुँदैछ यो मेसिन त।
हो हुन्छ।
यसको काम चाहिँ के हो?
यसको चाहिँ आइसोलेटर हो, यो आइसोलेटर
बत्ती अफ अन गर्ने हो क्या?
यो यता दिन्छ बत्ती अर्थिङको लागि।
अर्थिङको लागि कन्ट्रोल हो क्या, अर्थिङ
अर्थिङको यसले चाहिँ कन्ट्रोल गर्ने ओ।
अन अफ अन अफ यहीँ के छ सबैहरू।
यस्तो यस्तै भइरहेछ नि त, विकास यसरी नै हुने क्या। यो हाम्रो नेपालमा चाहिँ कस्तो भन्दाखेरि विद्युत उत्पादनको लागि उचित ठाउँ हो क्या, किनकि यो चाहिँ पहाडबाट झरेको झर्ना खोलाहरू चाहिँ किनकि स्पिड हुन्छ अरे क्या, स्पिड भएको कारणले चाहिँ यस्तो ठाउँमा चाहिँ बत्तीहरू उत्पादन गर्नको लागि सजिलो हुन्छ अरे। यो बत्ती चाहिँ के हुन्छ भन्दाखेरि यो लाइन चाहिँ कहाँसम्म पुग्छ भने बाहिर बाहिर विदेशहरूसम्म पनि पुग्ने त्यस्तो त्यस्तो कुराहरू सुनिरहेको थिएँ। सो त्यही होला। गाइस बडी बनाउने हो, बडी बिल्डरहरूलाई यहाँ चाहिँ आउँदा हुन्छ। ओइ बबाल रहेछ क्या, यहाँ अरू पनि रहेछ। जस त्यो ठुल्ठुलो चाहिँ अब मेरो सोल्डर गएको कारणले अब हुँदैन, अनि त्यही भएर यो चाहिँ सानो चाहिँ राइट ह्यान्डले भइहाल्छ नि होइन, यसरी गर्दा होला। सो त्यही हो। अनि यहाँनिर चाहिँ अब राखिदिनुपर्छ फेरि। तपाईँ यही गरेर हो क्या यस्तो भएको?
मेरो के यो भोलि त्यही गरेर
ज्यान स्यान पनि बबाल छ त तपाईँको त। बाघले खानै सक्दैन नि त।
बिचरा बाघले मलाई कहाँ
सो अलराइट गाइज, अनि त्यसपछि चाहिँ मैले यस्तो डम्बलहरू उठाइदिएँ, अनि त्यसपछि हेरेँ, एक्सर्साइज गरेँ होइन।
नसपोर्ट केटा।
सो अलराइट गाइज, अब चाहिँ हामी यहाँबाट निक्लिसकेको छौँ। हाम्रो गाडी खाली भएर नि अब हिँड्दैछ। त्यत्रो भोरी लिएर आएको होइन, सबै खाली गरिसक्यो। आधी घन्टा लागेन जस्तो लागेको छ मलाई, लिएर आइज। अनि त्यसपछि हामी चाहिँ अब चिया खान जान्छौँ, अनि चिया खाएर चाहिँ अनि त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ। गाइस अहिले चाहिँ यहाँ आएर चिया र चाउचाउ खाँदै हो। चिया चाहिँ ब्ल्याक टी आइसकेको छ हाम्रो। चिया खाने बस्नु। सो लाइक गाइस, अहिले चाहिँ हामी चिया खाएर निक्लिसकेको छौँ, अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी कुमुद बजारमा आइसकेको छौँ, अनि पानी परिरहेको छ यहाँ चाहिँ, बबाल पानी परिरहेको, हल्का फुल्का जे होस् हल्का फुल्का पानी परिरहेको छ। अनि हामी चाहिँ यहाँ चिया खान्छौँ। सो अलराइट गाइस, अब चाहिँ पैसा पनि तिरिसक्यो। सो अब बाँचेको पैसा चाहिँ त्यो हाम्रो खाजा खाएको, तलतिर पनि खाजा खायो, अनि त्यसपछि यहाँ पनि चिया हान्दैछौँ, ब्ल्याक टी। वाइट टी चाहिँ अब खोजे जस्तो पाउँदैन, अब हाम्रो उतातिर भए चाहिँ वाइट टी मात्रै खाने बानी भएर ब्ल्याक टी त अलि मनै पर्दैन क्या।
हाम्रो साउनी दिदी क्या हाँसिदिएर।
त्यस्तो बेइज्जतै गरेको
3-4 केजी हो नि त। सो अलराइट गाइस, अब पछि हामी यहाँबाट चिया खाएर निक्लिन्छौँ।